1 जनवरी 2022मा सबै घुम्न निक्लन्छन्। हामी पनि यसो यताउता सिलगढीमा हेर्न लायकको चिज के छ, त्यहाँ गएर यसो मन शान्ति गरौँ भन्दै दुई दिदीबहिनी हामी पुगेका थियौँ साइन्स सिटी। अनि त्यहाँ विभिन्न प्रकारका उपकरणहरू, विभिन्न प्रकारका स्ट्याचुहरू र डाइनोसर्सदेखिको लिएर अहिलेको वर्तमान युगसम्मको सबै कीटपतङ्गदेखि लिएर भर्चुअल इमेजेसहरू हामी त्यहाँ देख्न पाउँछौँ। अनि विज्ञानका विभिन्न प्रकारका उपकरणहरू त्यहाँ राखिएका छन्, जसबाट नानीहरूले धेरै ज्ञान प्राप्त गर्न सक्छन्। अनि यो धेरै टाढो पनि छैन। मल्लागढी सिलगढी बजारदेखि 20 रुपियाँको डिस्टेन्समा हामी बागडोग्रातिर लाग्यौँ भने मट्टीगाडाभन्दा अलिकति अगाडि दाहिनेपट्टि बनाइएको छ। हुन त कलकत्ताको जस्तो ठुलो साइन्स सिटी होइन यो, तर पनि यो सानो टाइनी साइन्स सिटी भए पनि यसमा धेरै धेरै कुरोहरू राखिएको रहेछ। धेरै ठुला मानिसहरूको स्ट्याचुहरू राखिएको रहेछ। अनि त्यसरी नै उपकरणहरू पनि भिन्न भिन्न धेरै किसिमको त्यहाँ राखिएको हामीले के गर्न सक्यौँ, देख्न सक्यौँ। र समय समयमा यसरी आफ्नै सहरको कुनै पनि एउटा राम्रो स्थानमा गएर आफूले समय व्यतीत गर्दा साँच्चै नै आफूलाई हर्ष लाग्छ, आनन्द आउँछ। तर यस दिन सायद यो कोभिडको तेस्रो भेरिएन्टको फेरि लकडाउन हुने डरले हो या त 1 जनवरी भएर हो, साह्रै नै भिड थियो, साह्रै नै भिड थियो। जता गयो त्यतै नै भिडभाड देखिन्थ्यो। र यो मलाई लाग्यो, अब फेरि यो भिडभाडले के सङ्केत गर्दैछ भने थर्ड भेरिएन्टको लागि welcome गर्दैछ जस्तो मलाई अनुभव भयो। तर पनि हामी गयौँ अनि यस विज्ञान भवनको हामीले रसास्वादन गऱ्यौँ। अनि त्यो भित्र जाँदाखेरि हामी अझ अर्को कुरो के पाउँछौँ भन्दा त्यहाँ साउन्ड एन्ड लाइट, तारामण्डल हेर्ने, टिकट काटेर भित्र जान पर्ने र हेर्न पर्ने सोहरू छ। त्यसरी नै अरू सोहरू पनि त्यहाँ छ। तर ढकमक्क सयपत्री फुलेको आँगनमा, ठिक्कै विज्ञान भवनको आँगनमा विभिन्न हाम्रा वैज्ञानिकहरूको अनि ठुला व्यक्तित्वहरूको हामीले यहाँ के देख्न पायौँ, स्ट्याचुहरू देख्न पायौँ। र जसले गर्दाखेरि यो साइन्स सिटीलाई अझै के गरिएको छ, रमणीय बनाइएको छ। र बायाँपट्टि हामी त्यहाँ क्यान्टिन पनि पाउँछौँ। त्यसरी नै हामी अलि भित्र दाहिनेपट्टि गएछौँ भने चराहरू, विभिन्न प्रकारका चराहरू पनि पाउँछौँ। माछाहरू त्यहाँ एक्वेरियममा राखिएको छ। त्यसरी नै भित्रपट्टि हामी घुम्न गयौँ भने आर्टिफिसियल वन जङ्गल पनि बनाइएको छ। अनि विभिन्न भित्रपट्टि जाँदाखेरि विभिन्न प्रकारको उपकरणहरू हामी के गर्न पाउँछौँ, देख्न पाउँछौँ। अनि यसको रसास्वादन गर्न हामी पाउँछौँ। र विशेष गरी नानीहरूलाई यो जग्गामा लगेर जाँदा उनीहरूको बुद्धि विकासमा यो विज्ञान साइन्स सिटीले धेरै नै शिक्षा प्रदान गर्दछ।
यसरी सिलगढी आउँदा हजुरहरू कहाँ जाउँ कहाँ जाउँ लाग्यो भने मसिनो केटाकेटीहरूलाई लिएर आउनुभएको छ भने विन्टरमा छुट्टी हुन्छ होइन, पाहाडबाट झर्नुभएको छ भने यो साइन्स सिटी भिजिट गर्नु अवश्य जानुहोला, कारण नानीहरूलाई।